नेपाल आयात गरिने तरकारीको विषादी परीक्षण नगर्ने सरकारको निर्णय विरुद्ध सडक र सदनमा विरोध। सरकारले लम्पसारवादी नीति लिएको प्रमुख प्रतिपक्षीको आरोप। नेपाल आयात गरिने तरकारीको विषादी परीक्षण गर्न सरकारको आनाकानी, पुर्वाधार तयार गर्न 10 महिना लाग्ने भनाई। अर्थ मन्त्रालयसँग 4 अर्ब माग गरिएको दावी। र मौद्रिक नीति आउने साताको पहिलो कारोबार शेयर बजारमा गिरावट। बिग मर्जरको चर्चाले वाणिज्य बैंकको शेयरमा उत्साह, 54 करोडको कारोबार।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल आयात गरिने फलफूल तथा तरकारीको विषादी परीक्षण नगर्ने सरकारको निर्णय विरुद्ध सडक र सदनमा विरोध भएको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका नेताहरूले आइतबार संघीय संसदबाट सरकारको चर्को विरोध गरेका छन् भने कांग्रेसका भातृ संस्था नेपाल विद्यार्थी संघले तरकारीको माला लगाएर सडकबाट विरोध गरेका छन्। संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकमा कांग्रेसका नेताहरूले आफैले गरेको निर्णय फिर्ता लिएर सरकारले गाई जात्रा देखाएको आरोप लगाएका छन्। उनीहरूले निर्वाचनको बेला राष्ट्रवादीको नारा र भाषण दिने सरकारको राष्ट्रवाद कुन दुलोभित्र छिरो भन्दै प्रश्न समेत गरेका छन्। विषादी परीक्षण गर्ने निर्णयबाट पछि हटेर सरकारले लम्पसारवादी नीति लिएको उनीहरूको आरोप छ।
यो कस्तो गाई जात्रा हो सभा अध्यक्षज्यू? आफै निर्णय गर्ने, आफै निर्णय फेरि कार्यान्वयन नगर्ने। निर्वाचनको बेलामा महान राष्ट्रवादीको नारा र भाषण दिने अहिलेको सरकार कसैको दबावमा आएर लर्याक लुरुक्क परेर फेरि आफ्नो निर्णयबाट फिर्ता हुने र यो कस्तो राष्ट्रवाद हो? अहिले सरकारको राष्ट्रवाद कुन दुलोभित्र छिरेको छ?
केही दिन अगाडि सरकारले नै भन्यो, नेपालमा आयात गरिने फलफुलहरू, आयात गरिने सागसब्जीहरू, तरकारीहरू विषादी पूर्ण रूपमा रहेका छन्। म विषादीयुक्त चाहिने खाद्य पदार्थ नेपालमा आउन दिन्न, जनतालाई खान दिन्न भनेर सरकारले भन्यो। सरकारलाई चाहिँ हामीले समर्थन गर्यौँ, जनताले पनि खुसी मनाए कि अब हामीले अखाद्य तरकारी खानु पर्दैन, विषाक्त तरकारी खाएर बिरामी हुनु पर्दैन, विषाक्त फलफुल खाएर हामी बिरामी हुनुपर्ने छैन। तर केही दिनमै फेरि सरकारले, जनताको जीवनको रक्षा गर्ने सरकारले जनताको जीवनसँग खेलबाड गरेर त्यही अखाद्य तरकारी र फलफुलहरू जस्ताको तस्तै फेरि ल्याउन दिने अधिकार गरेको छ। सरकारले घुँडा टेकेको छ, सरकारले लम्पसारवादी नीति अगाडि बढाएको छ, सरकारले शक्तिहरूका सामुन्ने चाहिँ आफू निरीह र चाहिँ लम्पसार भएको छ।
विषादी परीक्षण गर्नुपर्ने निर्णय लागू गर्यो। आवश्यक तयारी बिना काम सुरु गरेकोले अप्ठ्यारो र झन्झटिलो त हुने नै भयो। तर पनि काम सही भएकोले केही समयका लागि महँगो तरकारी खाएर होस् या तिउन बिनाको भोजन गरेर होस् सरकारको कामलाई सहयोग गर्न तयार भएकै थियौँ। हाम्रो यस्तो साथ पाएपछि लागेको थियो आफ्नो निर्णयमा सरकार अडिरहनेछ, विलम्ब नगरी भन्सार बिन्दुमा पूर्वाधार बनाउनेछ र ठोकेर भन्नेछ मेरो देशमा विषादी परीक्षण नगरी तरकारी फलफुल वितरण दिइने छैन। अझ जनताको यस्तो साथ पाएपछि अब पारीबाट वारी आउने फलफुल तरकारीसँगै वारीबाट पारी जाने चिया र अलैँचीको पनि हिसाब किताब हुनेछ भनेर गर्जेर भन्ला भन्ठानेको त पारीतिरबाट आएको खोकीको मन्द आवाजले नै थला पो पर्यो हाम्रो सरकार। यति भनेपछि के भन्नु र सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीको बोलीको मान राख्न मास्क नलगाई विषाक्त हावा सेवन गरेकै थियौँ। अब सरकारको निर्णयको मान राख्न परीक्षण बिनाको तरकारी फलफुल पनि खाइदिउँला। बस सम्माननीय सभामुख महोदय मार्फत प्रधानमन्त्रीले यति मात्र सोध्न बाँकी छ, तपाईँको राष्ट्रवादी खुट्टा देखिसकिएकै हो, घुँडामा भ्वाङ कत्रो परेको छ, बताइदिनुहुन्छ कि? धन्यवाद।
सरकारले नेपाल आयात गरिने तरकारी तथा फलफूलको सीमा नाकामा विषादी परीक्षण गर्नुपर्ने व्यवस्थासहित गत असारमा 2 गते निकासी पैठारी सम्बन्धी आदेश राजपत्रमा प्रकाशित गरेको थियो। तर भारत सरकारको दबावपछि तयारी नपुगेको भन्दै मन्त्री परिषदले विषादी जाँच गर्ने निर्णय स्थगित गरेको छ। सरकारको सो निर्णय चौतर्फी विरोध भइरहेको छ।
यता कांग्रेस समर्थित विद्यार्थी संगठनले तरकारीको माला लगाएर प्रदर्शन गरेका छन्। प्रदर्शन मार्ग स्थित वाल्मीकि क्याम्पसबाट सुरु भएको विरोध र्याली पुतली सडकमा पुगेर समापन भएको थियो। प्रदर्शनीमा विद्यार्थी संगठनका कार्यकर्ताहरूले हातमा तरकारी लिएर विरोध गरेका थिए।
विदेशी कलाकारलाई सम्मान गर्नको लागि पनि यो सरकार करोडौँ खर्च गर्छ, तर 20 करोडको जुन जाँच गर्ने मिसिन वर्तमान सरकारले किन्न सकिरहेको छैन। वर्तमान सरकार 20 करोड लगानी गरेर जनतामाथि उत्तरदायी बन्न सकिरहेको छैन। त्यही भएर यो सरकारको विरुद्ध हामी नेपाल विद्यार्थी संघले 77 जिल्लामा भोलिदेखि हाम्रो आन्दोलनको कार्यक्रम घोषणा हुनेछन्। त्यो अन्तर्गत 77 जिल्लामा जबसम्म नागरिकलाई सुरक्षित हिसाबको फलफुलदेखि लिएर तरकारी जुन भारतबाट निर्यात हुन्छ, सुरक्षित हिसाबले जुन विषादी मुक्त आउँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
सरकारले भारत लगायत तेस्रो मुलुकबाट नेपाल आयात गरिने फलफूल तथा तरकारीको एकीकृत विषादी परीक्षणको काम सुरु गर्न कम्तीमा 1 वर्ष लाग्ने बताएको छ। पूर्वाधार अभावका कारण तत्कालका लागि निर्णय स्थगित भएको सरकारको दावी छ। सरकारले आयात गरिने फलफूल तथा तरकारीको विषादी परीक्षणको पूर्वाधार तयार गर्न अझै 10 महिना लाग्ने स्पष्टीकरण दिएको छ। कृषि तथा पशुपंक्षी विकास मन्त्री चक्रपाणि खनालले आइतबार बसेको राष्ट्रिसभाको बैठकमा विनियोजन विधेयकमाथि सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै पूर्वाधार तयार गर्न 10 महिना लाग्ने बताउनुभयो। सरकारले पूर्वाधार निर्माण गरी 6 महिनापछि परीक्षण सुरु गरिने भने पनि उक्त अवधिमा घोषणा गरिए अनुसार एकीकृत र प्रविधियुक्त परीक्षण सुरु गर्न नसकिने बताउनु भएको छ। 7 प्रदेशमा ल्याब स्थापना गर्न समय लाग्ने भएको जानकारी दिँदै सरकारले भने जस्तो 6 महिनाभित्र पूर्वाधार तयार गर्न नसकिने स्पष्ट पार्नु भएको छ। कर्णाली प्रदेश बाहेक सम्पूर्ण प्रदेशमा ल्याब रहेको र विषादी परीक्षण गर्न सक्षम रहेको मन्त्री खनालले जानकारी दिनुभएको छ। कालीमाटी तरकारी बजारमा रहेका ल्याबमा 29वटा विषादीका समूहहरू परीक्षण हुँदै आएको छ। पर्याप्त पूर्वाधार र 29वटा समूहको विषादी परीक्षण गर्ने केन्द्रीय ल्याब जस्तो अरू प्रदेशमा नभएको जानकारी दिँदै ल्याब स्थापना गर्न 4 अर्ब लाग्ने बताउनुभयो। 4 अर्ब रुपैयाँको लागि अर्थ मन्त्रालयमा माग गरेको र रकम निकासा भएपछि 10 महिना लाग्ने बताउनु भएको छ।
यो 6 महिनाभित्र हामीले पूर्वाधार तयार गर्ने भनेर भनेका छौँ। 6 महिनामा मैले भनेको छु सकिँदैन, किनभने हाम्रो खरिद प्रक्रिया आदि इत्यादि 4 अरब रुपियाँ त्यो प्रकारका ल्याब खडा गर्ने हो भने हामीलाई 4 अरब रुपियाँ लाग्छ। त्यो अर्थसँग हामीले माग गरिसकेका छौँ र त्यसको खरिद प्रक्रिया पुरा गर्न हामीलाई करिब 9 महिना लाग्छ। 9 देखि 10 महिनामा यी ल्याबहरू खडा गर्न सकिन्छ र जाँचलाई हामीले भएकालाई दुरुस्त गर्ने हो भने अहिले 7वटा ल्याबबाट हामीले परीक्षण सुरु गरेका थियौँ। अहिले तत्काललाई अब के गर्ने यो चाहिँ बहस अब जारी नै छ। त्यसकारण अहिलेको निर्णयलाई हामी पूर्वाधारको कुरा चाहिँ हो, पर्याप्त पूर्वाधार र 29वटै समूहको विषादी जाँच गर्ने हामीसँग केन्द्रीय ल्याब जस्तो अन्यत्र छैन। दुईटा मात्रै समूह त्यसले टेस्ट गर्छ, त्यसबाट चाहिँ अगाडि बढाउँ भनेका थियौँ। निर्णय भएको हुनाले अब यसलाई कसरी लैजाने यो छ।
1 नम्बर प्रदेशको बिर्तामोड, 2 नम्बरको सर्लाही, 3 नम्बरको कालीमाटी, गण्डकी प्रदेशको पोखरा, 5 नम्बर प्रदेशको बुटवल र 7 नम्बर प्रदेशमा रहेका 2वटा विषादी परीक्षण केन्द्रबाट विषादी परीक्षण हुँदै आएकोमा अहिले भने रोकिएको छ। केन्द्रीय प्रयोगशालाले 29वटा विषादीका समूहको परीक्षण गर्ने भए पनि बाँकीमा 2वटा प्यारामिटर मात्रै चेक हुँदै आएको मन्त्रीले बताउनुभयो। बैंकहरू मर्ज हुने भएपछि साताको पहिलो दिन शेयर बजारमा वाणिज्य बैंकहरूको उत्साह देखिएको छ। कारोबार भएका मध्ये 10 कम्पनीको सूचीमा वाणिज्य बैंक समूहका शेयर परेका छन्। बिग मर्जर हुने भएपछि लगानीकर्ताहरू बैंक शेयरतर्फ आकर्षित भएका हुन्। यस दिन सबैभन्दा बढी कारोबार सिभिल बैंकको भएको छ, जसको कारोबार आज 5,79,80,000 रुपैयाँ बराबरको भएको छ भने दोस्रोमा मेगा बैंकको 4 करोड 69 लाख, नेपाल बैंक लिमिटेडको 4 करोड 10 लाख बराबरको शेयर किनबेच भएको छ। सेन्चुरी कमर्सियल बैंक लिमिटेडको 3 करोड 26 लाख, कुमारी बैंकको 2 करोड 54 लाख, प्रभु बैंकको 2 करोड 11 लाख, नेपाल क्रेडिट एन्ड कमर्सियल बैंकको 1 करोड 65 लाख, एग्रिकल्चर डेभलपमेन्ट बैंकको 1 करोड 26 लाख, लक्ष्मी बैंकको 1 करोड 20 लाख र सानिमा बैंकको 1 करोड 12 लाख बराबरको कारोबार भएको छ। बैंकको उत्साहपूर्ण कारोबारसँगै नेपाल स्टक एक्सचेन्ज नेप्से 4.45 अङ्कले घटेर 1256.04को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। त्यसैगरी क वर्गका कम्पनीहरूको मापन सेन्सिटिभ परिसूचक भने 1.11 अङ्कले घटेर 270.35 अङ्कको बिन्दुमा पुगेर बन्द भएको छ। यस दिन 173 कम्पनीको 22,16,493 किता सेयर खरिद बिक्री भई 54 करोड 5 लाख 29 हजार रुपैयाँ बराबरको कारोबार भएको छ। आज सर्वाधिक कमाउनेमा स्वाभिमान लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ, जसको सेयर मूल्यमा 9.86% बढेको छ। त्यसैगरी दिव्येश्वरी हाइड्रोपावर लिमिटेडको 9.23% वृद्धि गरेको छ। साथै सर्वाधिक गुमाउनेमा जनउत्थान सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्यमा 11.30% घटेको छ। यस दिन 12वटै उपपरिसूचकहरूमा 6वटा समूह बढेको छ भने 6वटा समूह घटेका छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाल आयात गरिने तरकारीको विषादी परीक्षण नगर्ने सरकारको निर्णय विरुद्ध सडक र सदनमा विरोध। सरकारले लम्परासवादी नीति लिएको प्रमुख प्रतिपक्षीको आरोप। नेपाल आयात गरिने तरकारीको विषादी परीक्षण गर्न सरकारको आनाकानी, पुर्वाधार तयार गर्न 10 महिना लाग्ने भनाई। अर्थ मन्त्रालयसँग 4 अर्ब माग गरिएको दावी। र मौद्रिक नीति आउने साताको पहिलो कारोबार शेयर बजारमा गिरावट। बिग मर्जरको चर्चाले वाणिज्य बैंकको शेयरमा उत्साह, 54 करोडको कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।